दर्शकबिन, अन्ततः शिक्षकहरूको आन्दोलन टुङ्गिएको छ। विगत 29 दिनदेखि चलिरहेको शिक्षकहरूको आन्दोलन टुङ्गिएको हो। बुधबार राति बसेको मन्त्री परिषदको बैठकले सरकार र शिक्षक महासंघ बीच भएको 7 बुँदे सहमतिलाई अनुमोदन गरेपछि शिक्षकहरूको आन्दोलन टुङ्गिएको हो। राति 8:30 बजे मन्त्री परिषदले स्वीकृति दिएपछि 9 बजे आयोजित संयुक्त पत्रकार सम्मेलनमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सहमति भएको जानकारी दिएका हुन्। त्यसको लागि राज्यलाई थप 8 अर्ब रुपैयाँ भार पर्ने र त्यो भार अर्थ मन्त्रालयले बेहोर्ने भएको छ। गृहमन्त्री रमेश लेखक सहित नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी लगायतको शिक्षक नेताहरूको उपस्थितिमा भएको पत्रकार सम्मेलनमा मन्त्री पन्तले प्रधानमन्त्रीले गर्नुभएको योगदानको प्रशंसा गर्दै भनेका थिए, हाम्रा बीचमा सहमति भए लगत्तै क्याबिनेट बैठक बसेको थियो। हामीले प्रधानमन्त्रीज्यूलाई यस्तो सहमति भएको छ भनेर सुनायौँ। प्रधानमन्त्रीले ठिक छ, तपाईँहरू अघि बढ्नुहोस् भन्नुभयो। उनले सहमतिको लागि प्रधानमन्त्री ओली, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का, महासचिव शङ्कर पोखरेल, नेपाली काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको योगदानलाई प्रशंसा समेत गरेका थिए। त्यस्तै संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बरबहादुर थापा, एमाले र नेपाली काङ्ग्रेसका सचेतक द्वय श्यामकुमार घिमिरे र महेश बर्तौलाले असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता जनाएका छन्। शिक्षा समितिका सभापति र दुई पार्टीका प्रमुख सचेतकको प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका थिए। नेपाल शिक्षक महासंघको अगुवाईमा देशभरका शिक्षकहरूले आज पनि काठमाडौँमा प्रदर्शन गर्ने भएका छन्। गए राति सरकार र शिक्षक महासंघका प्रतिनिधि बीचको वार्ता निष्कर्षमा नपुगेपछि शिक्षकहरूले आज पनि प्रदर्शन गर्न लागेका हुन्। महासंघका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले सरकारसँग छलफल र संवाद सँगसँगै आन्दोलन पनि जारी रहने बताएका छन्। उनले संवादमा हुने प्रतिनिधि साथीहरू आफ्ना माग र मुद्दामा डटेर लडिरहेको उल्लेख गरेका छन्। अध्यक्ष सुवेदीले आन्दोलन जारी रहेकाले बिहान 11 बजे माइतीघर मण्डलामा उपस्थित भएर आन्दोलनलाई मर्यादित र अनुशासित बनाउन शिक्षकहरूलाई आग्रह गरेका हुन्। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले शिक्षक महासंघसँग जारी वार्ता सकारात्मक दिशामा अघि बढेको बताएका छन्। शिक्षकसँगको वार्ता सम्भव भएसम्म छिटो टुङ्गो लगाउन लागि पनि उनले मंगलबार रातिको वार्तापछि मन्त्रालयमा जानकारी दिएका हुन्। वार्तामा शिक्षक पनि सकारात्मक रूपमा प्रस्तुत भएको जनाइएको छ। शिक्षा मन्त्री रघुजी पन्त र महासंघका पदाधिकारी बीचको वार्ता मंगलबार राति 8 बजेदेखि 10:30 बजेसम्म चलेको थियो। वार्तामा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र गृहमन्त्री रमेश लेखक पनि सहभागी भएका थिए। नेपाल शिक्षक महासंघले जारी शैक्षिक समस्या र आन्दोलनको निकास निकाल्न तयार पारिएको 9 बुँदे प्रस्तावलाई मन्त्री परिषदले स्वीकृत गरे आन्दोलनको मोडालिटी परिवर्तन गर्न र आन्दोलन रोक्न तयार रहेको जनाएको छ। महासंघका पदाधिकारीहरू सोही म्यान्डेट अनुसार नै मंगलबार मध्यरातसम्म सरकारसँग वार्तामा बसेका थिए। सहमति खोज्ने अधिकतम प्रयास भइरहेको सरकारी पक्षले जनाएको छ। महासंघका पदाधिकारीले भने 9 बुँदे प्रस्ताव मन्त्री परिषदबाट पारित गर्ने दह्रो प्रतिबद्धता खोजिरहेका छन्। उनीहरूले वार्तामा यही विषयलाई आफ्नो बटम लाइन बनाएका छन्। मन्त्री परिषदले 9 बुँदामा स्वीकृति प्रदान गरे आन्दोलनको मोडालिटी परिवर्तन गर्न महासंघ तयार भएको हो। त्यसो भएमा उनीहरूले विद्यालयको गतिविधि सञ्चालन गर्नेछन् र सडक आन्दोलन पनि रोकिनेछ र शैक्षिक अन्यलता अन्त हुनेछ।
त्यो पेसा पारित हुँदैन, त्यो पेसामा धेरै मान्छे आउँदैन, जसले गर्दा यो देशको सार्वजनिक शिक्षा ध्वस्त हुन सक्छ। यो देशको सार्वजनिक शिक्षालाई ध्वस्त हुन दिनका लागि स्थायी साथीहरूका मुद्दा, यो पेसामा लागेका विद्यालय कर्मचारीका मुद्दा, यो पेसामा लागेका इसिडी साथीहरूका मुद्दा।